Welcome back to my YouTube channel Jenisa ब्लग्समा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ लागिराखेको छ। मलाई पनि सन्चै छ भन्नु भएन। यहाँ चाहिँ अलिअलि रुगाले चाहिँ सताइराखेको छ, खका के अरे खोकी लागिराखेको छ, टाउको पनि दुखिराखेको छ। आज चाहिँ म सोचाङ गाउँपालिका 6 फगाममा आएको छु। मेरो फिल्ड चाहिँ यता परेको छ, अनि त्यही भएर म चाहिँ यहाँ आएको छु। एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा जाँदैछु। आज चाहिँ के कस्तो हुन्छ त्यो भएर सबै देखाउने छु। म बसेको घर चाहिँ यही हो। यहाँबाट चाहिँ कस्तो राम्रो भ्यूहरू देखिन्छ। यस्तो छ यहाँको ठाउँहरू। त्यहाँ चाहिँ एकजना मान्छे बितेको रहेछ, अनि त्यही भएर मान्छेहरू पनि जम्मा भएको छन्। आज चाहिँ नानी र रमिता चाहिँ यहीँ बस्छन्, दुईजना काका कुकु भएको छन्। के छ? रमिता चाहिँ त्यहाँ छ, उहाँ चाहिँ माइजू हुनुहुन्छ। अब चाहिँ म लागेको।
नानी यहाँ बसाल्ने।
हजुर, यतै छोड्नु पर्यो। अब म चाहिँ मजा लानु बाबाजी। त्यसले चाहिँ मलाई पछ्याइरहेको छ। बाई। अब चाहिँ म जाँदैछु, नानीले पछ्याइरहेको छ मलाई। आज दिनभरि चाहिँ म जाँदै हुन्छु वडा कार्यालयमा। अनि वडा कार्यालयमा चाहिँ के कस्तो हुन्छ छोटो छोटो क्लिप्सहरू देखाउनेछु। चाहिँ मान्छे बितेको भएर चाहिँ त्यही एकदम मान्छेहरूको भिडभाड छ। आजभोलि मौसम पनि त्यस्तै हो, चेन्ज भइरहेको छ पुरा मौसमहरू। गर्मी मौसम र चिसो मौसम चाहिँ चेन्ज भइरहेछ। त्यही भएर हल्का ज्वरो ज्वरो आइरहेछ। के गर्नु? आरोगा वडा कार्यालय कहाँ जाने? के भएर अलिक गाह्रो गाह्रो पनि भएको छ। के गर्नु, आफ्नो काम हो, बिरामी भए पनि गर्नै पर्यो। त्यही भएर चाहिँ म हिँडिरहेको छु। यहाँ चाहिँ अझै पनि हरियो गाउँहरू छ। गाउँहरू चाहिँ छ यता। रुगाले गर्दा भोइस पनि बस्न थालेको छ, अर्कै भएको छ। कस्तो लागिराखेको छ मेरो भिडियोहरू, कृपया सल्लाह सुझाव दिन नबिर्सिनु होला। हामी साना साना युट्युबरहरू चाहिँ के पनि थाहा हुँदैन है, त्यही भएर तपाईँहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्ने हो होइन। अनि मेरो भिडियोलाई चाहिँ अहिले नयाँ हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, झुक्किएर पनि। त्यही भएर सबैजनाले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला, मैले पनि सब्सक्राइब गरिदिनेछु, रिप्लाई दिनेछु। कस्तो राम्रो देख्यो यहाँबाट चाहिँ गाउँहरू। यो चाहिँ वडा कार्यालयदेखि नजिकको, अनि ऊ माथि देखिराखेको सानो भवन बनिरहेछ नि, अरे ठुलो देखिएछ नि सेतो, त्यहाँदेखि माथिको नयाँ भवन बनिरहेको ठाउँ चाहिँ यो नमुना मावि फगाम हो। स्कुलको भवन बनिरहेछ। म चाहिँ अलि यता वडा कार्यालयको भवन पनि बनिरहेछ, ऊ तल बालुवा ठोकिरहेछ नि, त्यहाँनिर बनिरहेछ। अनि फगाम चाहिँ दामी देखिएछ। मौसम पनि त्यस्तै छ। के खान लानुभयो बजु? ए, वडा कार्यालय जानु लाग्यो। वडा कार्यालय भवन यहाँबाट देखिँदो रहेछ। नयाँ बनिरहेको ठाउँ चाहिँ यो हो।
बनिसक्यो, अब चाहिँ फिनिसिङ बाँकी रहेछ। कस्तो गाह्रो भयो। म पुग्ने चाहिँ अझै त्यता हो। घरहरू चाहिँ चिटिक्क परेको छ है, दामी छ घर त। मलाई चाहिँ एकदम गाह्रो भइरहेछ हिँड्न। अब चाहिँ बाँकी भने माथि पुगेर नै यसलाई घर देखाउन मन लाग्यो। घर चाहिँ दामी छ होइन, राम्रो लागिरहेको छ नि होइन गाइस? यो घर के कस्तो दामी छ नि है। टोयलेट पनि कस्तो चिटिक्क पारेर लिप्नु भएको रहेछ कि यहाँनिर त। पुरै कलर लगाएर रातो माटोले पोत्नु भएको रहेछ। यहाँ पनि कलर लगाइदिनु भएको रहेछ। म जाने बाटो चाहिँ झुक्किएँ, अब यता जस्तो लाग्थ्यो, माथि जाऊँ क्या कि कता जाऊँ, माथि जाऊँ क्या। यो घर चाहिँ दामी लाग्यो मलाई, राम्रो छ। अब भने मलाई लास्टै गाह्रो हुनेवाला छ उकालोमा। अनि अब भने बाँकी चाहिँ दिउँसो मेरो कार्यक्रमहरू के कस्तो हुन्छ छोटो छोटो क्लिप्सहरू देखाउने छु, किनभने त्यहाँ चाहिँ यो कार्यक्रम हो, आफू बिजी भइन्छ, अरूलाई चाहिँ प्रशिक्षक राखेर चलाउने हो। त्यति बेला चाहिँ छोटो छोटो क्लिप्सहरू राख्नेछु। अब भने वडा कार्यालयबाट भेटौँ है। म चाहिँ हिँड्छु। फाइनली म चाहिँ यहाँ वडा कार्यालयमा आइसकेको है अघि नै। आज चाहिँ यहाँ धेरै कार्यक्रमहरू रहेछ, आइएनएफको पनि, अनि त्यसपछि हेफर, त्यसपछि स्वरोजगारको, अनि धेरै कार्यक्रमहरू रहेछ।
ल सबलाई यता लाइनमा लगाउनुहोस् नपार्नुहोस्। अनि
अब चाहिँ आइएनएफको कार्यक्रम हुँदैछ, त्यसपछि चाहिँ मेरो कार्यक्रम जोतिन्छ, पोषणको कार्यक्रम।
यता लाइनमा सर उभिनुहोस् न, यो क्याप्चर पार्नु।
यहाँ चाहिँ सेवकराईहरू टन्नै आउनु भएको छ। आइएनएफको फिल्ड सुपरभाइजर चाहिँ हुनुहुन्छ।
यो गएन
त्यसपछि अरू चाहिँ यहाँ भइराखेको छ। यहाँ चाहिँ कर्मचारीहरू हुनुहुन्छ।
दाइले एउटा पानी हुन्छ होइन।
यहाँ चाहिँ सबैजना बसिसक्नु भएको छ।
यो
अहिले चाहिँ 1 बजिसकेको छ यहाँ। अब एकछिनपछि चाहिँ हाम्रो कार्यक्रमहरू सुरु हुन्छ भन्ने चाहिँ मलाई लागिराखेको छ। यहाँ मान्छेहरू सबैजना आइसक्नु भएको छ लगभग लगभग। मेरोमा चाहिँ 40 जना आउनुपर्ने हो। 40 जनामा लगभग आधी आधी जति आउनुभएको होला। अब एकछिनपछि हामी कार्यक्रममा जोतिन्छौँ। यहाँ चाहिँ अहिले आइएनएफ संस्थाको यहाँ बक्स वितरण हुँदैछ।
अनि त्यो दुईटा
पानी नमान्ने,
पानी पनि नमान्ने हो त्यो।
यहाँ चाहिँ उपसचिव हुनुहुन्छ।
यति हो नि उहाँहरू।
तपाईँ पशु प्राविधिक हो नि? उहाँ चाहिँ पशु प्राविधिक हुनुहुन्छ। उहाँलाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ।
नमस्कार, तपाईँलाई देखाइदिनु।
अहिले लास्टमा यहाँ मेरोमा यो चाहिँ वडा कार्यालय हो। यहाँ वडा कार्यालयको अगाडि मैले भवन देखाएको थिएँ नि, यो चाहिँ बाडामा हो। अनि त्यसपछि वडा कार्यालय चाहिँ यहाँदेखि अलि तल बनिरहेको छ, अघि मैले देखाएको ठाउँमा बनिरहेको छ। अनि यहाँ चाहिँ अहिले बाडामा
भयो, त्यो चाहिँ लेखेर यसमा हाल्ने। यो चाहिँ हामी प्रत्येक महिनामा एकचोटि चाहिँ हामी खोलेर हेर्छौँ यो है, त्यो त्यसको लागि हो। यो चाहिँ यहाँ अब समय पनि नभएको र चाहिँ अब दाइले हाम्रो अर्को दाइ पनि आउनु भएको छ। यो चाहिँ सर एकजनालाई दिए पनि होला। अनि यो चाहिँ दाइले हस्तान्तरण गरिदियो, अनि बाँकी चाहिँ हामी सबैले दिन्छौँ। उहाँलाई नै दिनु। फोटो खिच्नुहोस् है। ल ल।
दाइलाई धेरै धन्यवाद। बाँकी चाहिँ हामी ल अब सरर दिनुहोस् मिस।
पालिकाबाट बहुक्षेत्रीय पोषण कार्यक्रम चाहिँ यहाँ विगत 1 वर्ष अगाडि पनि, 2 वर्ष अगाडि पनि यहाँ चलेको थियो। सायद हजुरहरू सबैजनालाई थाहा छ। यो बहुक्षेत्रीय पोषण कार्यक्रमले चाहिँ के के काम गर्छ भन्ने कुरा पनि थाहा नै छ। बहुक्षेत्रीय पोषण कार्यक्रम चाहिँ विशेष गरेर सुनौलो हजार दिनका महिलाहरू, सुनौलो हजार दिनभित्रका घर परिवारमा रहेर चाहिँ कृषि
चाहिने कारणले खानाको आवश्यक पर्छ भनेपछि गर्भभित्र रहेको बच्चालाई पनि चाहिँ आफ्नो चाहिँ पोषिलो आइटमहरू, पोषक तत्त्वहरू चाहिँ पोषिलो आइटमहरू चाहिन्छ। त्यसैले गर्दाखेरि हामीले पोषण कार्यक्रम, पोषणलाई चाहिँ विशेष गरेर हामीले चाहिँ विशेष फोकस गरेर चाहिँ पोषिलो खानेकुरा।
अब चाहिँ हाम्रो कार्यक्रम सुरु भइसकेको छ। सरले चाहिँ प्रशिक्षण दिँदै हुनुहुन्छ।
टोलहरू लगभग अधिकांश टोलहरूमा गइसकेको छु। यो म जान नसके भने खालुमा मात्रै हो।
कार्यक्रमलाई
अधिकांश पराईमा के छ भनेर भन्नुहुन्छ भनेपछि पानीलाई चाहिँ पानीको धाराको त्रुटि प्राय घरमा चाहिँ प्रत्येक घरमा लगभग पानी छ, धारा छ। तर चाहिँ के छ भनेर भन्नुहुन्छ भने चाहिँ त्यो धाराको टुटी बिग्रेर चाहिँ पानी त्यत्तिकै छताछुल्लो भइरहेको हुन्छ। हामीले पानी नियमित भान्सामा भान्सा प्रयोग गर्छौँ। हामीले खानेकुराहरू खानलाई, त्यसपछि ल्याएर खानाहरू पकाउनको लागि, त्यसपछि ल्याएर पानीहरूको चाहिँ पानी चाहिँ शुद्धिकरण गर्नको लागि हामीसँग प्रशस्त मात्रा फिल्टरहरू छैन। त्यसपछि ल्याएर पानी सधैँ राम्रोसँग चाहिँ दिने कोसिस गर्नेछु, ज्ञानहरू दिने कोसिस गर्नेछु।
प्र्याक्टिसको लागि सिकाइराख्नु भएको छ।
उतापट्टि गरौँ सर, उतापट्टि।
होइन, ठिक छ। अलिकति अलि यहाँ पनि धुलै छ। त्यसले धुलोले भिजाउने मात्रै हो अहिले, सुरुमा भिजाउने मात्रै, पछि चाहिँ अलि साबुन पखाल्न उता गरौँ ल।
स्टेप पनि सिकाउँदै जानु होला है सर।
यो फेरि तल पानी पनि देखाउने हो हामीले भने पहिलो पानी
अब हेर्नुहोस्, पहिले चाहिँ साबुन चाहिँ लगाउने। हाम्रो के छ भने बानी टोइलेट गएपछि यति गरायो अनि त्यो साबुनै फिजै आउने खै यो के छ फिज आयो भने यो मजाले रगड्ने यसलाई।
सकिन्छ भनेर।
फेरि पहिलो पानी दोस्रो पानी पनि देखाउने भयो भने फेरि पहिलो पानी होसो जान्छ, दोस्रो पानी तेस्रो पानी पनि त्यही गर्नु फेरि योमा पनि जान्छ, योमा भने मोबाइल देखिन्छ कि त्यो तल पनि त्यो पानी देखाउने भयो, यो डल्लो यो भुइँमा बच्चाहरूले।
होइन, यो पुरै फिज आउनु पर्यो। अनि फिज आइसकेपछि यो फिज आयो, फिज मजाले फिज आइसक्यो। यो फिज आयो भने अझ खास त लाइफबोय साबुनले, रातो रातो साबुनले जहिले पनि हामीले दैनिक रूपमा प्रयोग गर्ने यो लिरिल, यो चाहिँ नुहाउने साबुन हो। यो नुहाउने साबुन, यो हात धुने साबुन होइन। हाम्रो चाहिँ यो हातमा भएको ब्याक्टेरिया, भाइरस, त्यसपछि हाम्रो शरीरमा भएको त्यो माइक्रो हाम्रो आँखाले देख्न सक्ने मसिनो माइक्रोस्कोपबाट देख्न सक्ने त्यो चाहिँ ब्याक्टेरिया, यो हो पहिलो स्टेप। अनि त्यसपछि अब यो एक भयो, यो दुई भयो, यसरी यता हेर्नुला, यो दुई भयो। अनि त्यसपछि अब तिन भयो, यो तिन भयो।
सरसफाइमा ध्यान दिनुहोला। अनि त्यसपछि पोषणमा चाहिँ ध्यान दिनुहोला। सुनौलो हजार दिनभित्रको भोलि पर्सि तपाईँको यो फगामवासीमा फगाममा चाहिँ तपाईँको बालबच्चाहरू एकदमै यहाँ सर जस्तो वडा सचिव भएर बसेको देख्न चाहनुहुन्छ भने यहाँ वडा अध्यक्षहरू हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, अन्य कर्मचारीहरू हुनुहुन्छ। उहाँ जस्तो तपाईँहरूको छोराछोरीलाई चाहिँ यस्तो पदमा ल्याउन चाहनुहुन्छ भने तपाईँहरूको छोराछोरीमा चाहिँ सबभन्दा चाहिँ तपाईँहरूको छोराछोरी नाति नातिनामा चाहिँ लगानी गर्नुहोला। हामी अहिले चाहिँ बच्चाहरूको लागि अहिले लगानी गऱ्यौँ भने।
गर भनेर कहिले पनि हुँदैन। त्यो त के हो भने त्यो दुई चार दिन कसैको लागि गर्दै जस्तो देखिन्छ, दुई चार दिन गर्ला, तर चाहिँ त्यो सदाबहारलाई त्यो हुँदैन, त्यो दिगो हुँदैन। त्यसको लागि के हो भने सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो कुरा हामीले आफैले आफूले मनन गर्न जरुरी छ। त्यो मनन गर्न, त्यो आफूसँग त्यो मैले आफैले गर्नुपर्छ, मेरो लागि हो भन्ने कुरा हामी आफैले महसुस गर्नु अनि मात्र हुन्छ। अन्यथा अरूले गर भनेर त हुँदैन।